दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र महाभोजले बक्स अफिसमा आज 5 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको आजको अकुपेन्सी साथै अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो महाभोज, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले आर्यन सिग्देल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमाया गुरुङ, मलिका महत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। क्लकवर्क क्रिएसन प्राली र पिक्चर फ्रेम प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा हिमाल कडरिया र कार्यकारी निर्मातामा किरण नेपाली हुनुहुन्छ। दर्शक महानुभावहरू, यो फिल्म गत शुक्रबार यानि कि ज्येष्ठ 30 गतेदेखि नेपालभरि 80 देखि लिएर 90 हलमा 100 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले प्रिभ्यू सो, प्रिमियर सो र हलमा प्रदर्शन भइसके पश्चात पनि दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। तर अफसोस, फिल्मले प्राप्त गरेको प्रतिक्रियालाई अकुपेन्सीमा बदलेर कमाई गर्न भने सकेन। हुन त अहिलेसम्म न त फिल्मको निर्माण पक्ष न त चलचित्र विकास बोर्ड कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 4 दिनसम्म आइपुग्दा 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। आज मंगलबारबाट कतिपय सिनेमाघरमा डिल डे पनि सुरु हुन्छ। डिल डे भएका हलमा त फिल्मको अकुपेन्सी 50% सम्म पनि पुगेको छ, तर ओभरअल अकुपेन्सी भने कमजोर नै छ। मर्निङको सोमा जम्मा 3 देखि लिएर 5% को ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 8 देखि 10 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा झन्डै 10 देखि 15% सम्मको ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हस्त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।